सप्तरीको राजविराज–छिन्नमस्ता सडक खण्ड वर्षौंदेखि निर्माण हुन सकेको छैन। राजविराज–छिन्नमस्ता सडक खण्ड अन्तर्गत भएर सप्तरीकै प्रसिद्ध शक्तिपीठ छिन्नमस्ता दर्शन गर्न आउने यात्रुहरू शास्ति भोग्दै आएका छन् र यहाँका स्थानीयहरूले समेत सडकमा हुने धुवाँ धुलोको कारणले गर्दाखेरि वर्षौंदेखि शास्ति खेप्दै आएका छन्। सप्तरीकै विष्णुपुर गाउँपालिका वार्ड नम्बर 7 विष्णुपुरका स्थानीयहरूले सडक निर्माणको माग राख्दै आन्दोलनमै उत्रिएका छन्। दुई दिनदेखि स्थानीयहरूले समयमै सडक निर्माण गर्नका लागि चक्का जाम समेत गरेका थिए। स्थानीयहरूका अनुसार सडकमा हुने हिलो र धुलोको कारणले गर्दाखेरि घर परिवारमा समेत धुलो र स्वास्थ्यमा समेत धुलोको कारणले गर्दाखेरि प्रतिकूल असर आएको अवस्थामा सडक नै जाम गर्नुपर्ने स्थानीयहरू बताउँछन्। स्थानीयहरूका अनुसार सडकको निर्माण कार्य समयमै सम्पन्न नभए यहाँका ठेकेदार कम्पनीहरूलाई कारबाही गर्नुपर्ने माग समेत राखेका छन्।
4 वर्षदेखि हामी हिलो धुलो माटो खाएर बाध्य भएर हामीहरू 2 दिनदेखि आन्दोलन गरेको छौँ। आन्दोलन जारी हुन्छ जबसम्म पिच बन्दैन तबसम्म। यहाँ त अब हिलो खाएको छु, धुलो खाइरहेको छु, बच्चा बिमार हुन्छ, गाउँघरमा अनेक समस्या भइरहेछ। त्यो समस्या हेरेर हामी 4 वर्षदेखि हेर्दा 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 बाध्य भएर यो आन्दोलन स्टार्ट गरेको छु।
बच्चाहरू धेरै बिमार परिरहेको थियो धुलो खाएको कारणले। अनि 4-5 वर्ष भइसक्यो, ढिलो भइरहेको थियो, सडक विभाग मान्छेले टेरिरहेको थिएन, त्यसै कारणले बाध्य भएर त्यो गर्नु पर्यो।
विगत लगभग 4-5 वर्षदेखि जस्ताको त्यस्तै ठेकेदारहरूले ठिका लिने तर काम चाहिँ नगर्ने, यत्तिकै छोडिदिने। त्यसकारण यहाँ धुल मिट्टीहरू धेरै हुने, त्यसको कारणले यहाँका बच्चा बुच्चीहरू बेला बेलामा बिमार पर्ने, घरहरू फोहोर हुने, धेरै अप्ठ्यारो हामीलाई भइरहेछ यहाँ स्थानीयहरूलाई। साथै यहाँ यो बाटो तपाईँलाई छिन्नमस्ता भगवती मन्दिर पनि जान्छन् यही बाटो। त्यहाँ जाने व्यक्तिहरूलाई सबैलाई धेरै डिस्टर्ब हुनुको कारण त्यही भएर हामी हिजोदेखि यहाँ जाम गरेर बसेको रहेछौँ।
राजविराज–छिन्नमस्ता सडक खण्डको निर्माणका लागि 2 वर्ष अगाडि समेत सप्तरीकै छिन्नमस्ता गाउँपालिकाका अध्यक्ष विद्यानन्द चौधरीले सडक डिभिजन कार्यालयमै गएर धरना समेत बसेका थिए। तर धरना बसेको 2 वर्ष बितिसक्दा समेत पनि सडकको भने सुस्त गतिमा मात्र काम अगाडि बढेको छ। सुस्त गतिमै बढिरहेको कामको विरोधमा समेत आज स्थानीयहरूले चक्का जाम नै गर्नुपर्ने बाध्यता आइसकेको छ। 8.9 किलोमिटर सडक निर्माणका लागि शाह इन्जिनियरिङ प्रालीले सडक डिभिजन कार्यालयसँग 2079 3 महिना 23 गते नै सम्झौता गरिसकेको छ। तर 2081 असार मसान्तमै कार्य सम्पन्न हुनुपर्ने यो सडकको भने यसपटक फेरि पनि अन्तिम पटकका लागि म्याद थप गरिएको छ। यसै आर्थिक वर्षमा सक्नुपर्ने यो सडक खण्डको कार्यको लागि 25 करोड 88 लाखभन्दा बढी रकम सम्झौता भइसकेको छ। तर यो सडक खण्डको कार्य प्रगति भने वित्तीय रूपमा 32% र भौतिक रूपमा 37% भने मात्र हुन सकेको छ। यो सडक खण्डको निर्माण कार्य यस पटकको म्याद थपमा समेत हुन सक्नेमा भने शङ्कै देखिएको छ। तर सडक डिभिजन कार्यालयका अनुसार यसपटक अन्तिम पटकको लागि यो सडक निर्माण कार्यको लागि म्याद थप गरिएको जानकारी गराएका छन्। सडक डिभिजन कार्यालयका इन्जिनियरका अनुसार यसपटक समयमै कार्य सम्पन्न नभएको खण्डमा कम्पनीलाई कालो सूचीमा राख्ने बताएका छन्।
कन्ट्र्याक्टरसँग सडक विभाग लाहानको मिति 2079 3/23मा सम्झौता भएको र 81 3/30मा सम्पन्न गर्नुपर्ने म्याद थियो, सुरुको म्याद। र अन्तिम पटकले हामी भर्खरै एक हप्ता अगाडि निर्माण व्यवसायलाई पत्रचार गरेर उसको पर्फर्मेन्स बन्ड पिबी पनि हामीले ब्याङ्कलाई क्लेम गरिसकेका छौँ।
एकदम 100% गर्ने सम्पन्न।
नगरेर त हुँदैन नि काम त, काम लिएपछि त काम त गर्नु पर्यो नि, नगरेर कहाँ हुन्छ नि।
वर्षौंदेखि राजविराज सडक खण्डको कार्य भने पूर्ण रूपमा सम्पन्न हुन सकेको छैन, जसले गर्दाखेरि पटक पटक स्थानीयहरूले चक्काजाम, विरोध प्रदर्शन, धरना लगायतका कार्यहरू गर्दै आएका छन् भने सप्तरीकै ऐतिहासिक मन्दिर छिन्नमस्ता भगवती मन्दिर दर्शनका लागि समेत दर्शनार्थीहरूलाई यो बाटोबाट जान शास्ति भइरहेको छ। यस्तो ठेकेदार कम्पनीहरूले समयमै कार्य नगरेको खण्डमा सरकारलाई काम नगरेको मुआब्जा समेत तिर्नुपर्ने स्थानीयहरू माग गरेका छन्। ग्लोबल टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।